यसबारेमा क्लियर पनि गर्ने अनुमति चाहन्छु। हाम्रो संविधानले निर्वाचन प्रणालीमा चाहिँ पहिलो हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणाली भनेर दुईटा प्रणाली अवलम्बन गरेका छ। अब त्यो प्रणालीबाट संविधानमा भोलि संशोधन नभएको अवस्थासम्म चाहिँ हामीले त्यही प्रणालीलाई अनुसरण गरेर जानुपर्छ। त्यसको अर्को विकल्प हामीसँग छैन। अब भोलि पार्लियामेन्टले त्यसलाई संशोधन गर्ने गरी संविधान संशोधन भएर अर्को कुनै आयो भने त्यो विषयमा हामी अघि बढ्न सकिन्छ। मैले मान्यज्यूको जिज्ञासालाई यति निवेदन गरेँ। अब हजुरको सभापतिज्यूको विशेष जिज्ञासामा बिदाईको दिन भाषण कस्तो भन्ने एउटा विषय आयो। म हजुरहरूसँग के निवेदन गरौँ भने आज हजुरहरूसँग जति अन्तर्मनबाट म आफ्ना विषय राखेको छु, भोलि निर्वाचन आयोगबाट आएको जिम्मेवारीबाट बाहिरिँदा पनि यत्तिकै हैसियतमा राखेर म निस्किन्छु। यो मेरो प्रतिबद्धता हो। मेरो अवधि 4 वर्ष मात्रै छ। म 80 साल साउन 15 गते 58 वर्ष पुगेर रिटायर भएको हुँ। ठ्याक्कै मेरो जन्ममितिकै छेउछाउको दिनमा यो सुनवाई भएको छ र म पुनः प्रतिज्ञा गर्छु, आयोगमा बसेर मैले कुनै गलत काम, राजनीतिक दलप्रति नजिक र टाढाको विषयवस्तु र भोलि त्यो विषयलाई कार्यान्वयनमा म पक्षपातपूर्ण व्यवहार गर्दिनँ। अहिलेसम्म गरिनँ, फेरि गर्दिनँ। अब नीति निर्माण प्रयासको तहमा म धेरैजसो चाहिँ सरकारी वकिल भएर काम गरेँ। पोलिसीगत मेन्टेनको कुरामा म अब उपसचिवसम्म काम गर्दा काहीँ अब राय सल्लाह त दियो हजुर होइन, पोलिसीगत हिसाबमा त्यस्तो चाहिँ अब हामीलाई अलिकति त्यो इन्क्लुड हुने पनि वातावरण हुँदैन थियो। फर्स्ट क्लाससम्म हुन्थ्यो होइन। अब काहीँ अब काम त जोखिमपूर्ण काम गरियो पनि, तर त्यो राष्ट्रिय परिप्रेक्ष्यमै त्यो विषय ठ्याक्कै मैले गरेका कुराले अब कुनै एउटा चाहिँ उपमा हुन सकोस् भन्ने खालको चाहिँ मलाई अहिले सम्झना भएन। तर एउटा निकायमा हुँदा मैले के गरेको छु भने यति चाहिँ भन्छु, कहिलेकाहीँ रिसिबीको कारणले, कसैले कसैलाई रिसिबीको कारणले यो मान्छे गलत हो भनेर उजुरी दिने ट्रेन्ड अख्तियारमा छ। मैले चाहिँ कुनै पश्चिमतिरको जिल्ला प्रहरी कार्यालयको विषयवस्तुमा 3 लाख रुपियाँ घुस खायो भनेर समातेर लिएर आएको विषयवस्तु चाहिँ त्यो उजुरवालालाई नै 10,000 रुपियाँ जरिमाना गराएको छु, लोकमान सिंह कार्कीको बेलामा। फेरि त्यतिखेर त्योभन्दा अगाडि आयोगले उजुरकर्तालाई नै चाहिँ जरिमाना गरेको रेकर्ड थिएन। त्यो एउटा गरेको छु, मलाई त्यो लाग्छ। त्यो चाहिँ भोलि जाहेरवालाले त्यो के अरे उजुरकर्ता मान्छे चाहिँ एउटा काठको 2 नम्बरी व्यवसाय गर्ने खालको मान्छे हुँदो रहेछ उजुरकर्ता। पछि त्यो विषय जोडेर एउटा त्यो सम्झना छ मलाई, अरू ठ्याक्कै त्यस्ता मलाई सम्झना छैन।
विधि 2083 को दफा 19 अनुसार आफ्नो योग्यता, अनुभव, अभिरुचि तथा उक्त पदको जिम्मेवारी निर्वाह गर्ने सम्बन्धमा आफ्नो अवधारणा, कार्ययोजना लगायतका विषय प्रस्तुत गर्नुभएकोमा समितिको तर्फबाट धन्यवाद दिँदै यस समितिबाट बिदा गर्न चाहन्छु। अवधारणा, कार्ययोजना र सोचका सम्बन्धमा प्रकाश पारिदिनु हुन समय दिन्छु। यहाँलाई समय।